त्योभन्दा पनि महत्त्वपूर्ण कुरा स्वास्थ्य संस्थासम्म आउनलाई आर्थिक खर्च र उपचार गर्ने खर्च नभएर पनि हुनसक्छ। र यी सबै कारणलाई मध्यनजर गर्दै हामीले चाहिँ यो नागरिकसँग मेयर कार्यक्रम नाम दिएर घर घरमा चाहिँ यो कार्यक्रम हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई पुर्याएर चाहिँ सेवा दिने प्रयास गरेका हौँ। र यसबाट चाहिँ अपेक्षित चाहिँ यो चाहिँ परिणाम पाएको चाहिँ हामीले महसुस गरेका छौँ। कृष्णपुर नगरपालिकाले त्यो कुरा महसुस गरेको छ। हामीले सुरुकै वर्ष आर्थिक वर्ष 2079-80 मा घर घरमै गएर 28,743 जनाको चेक जाँच गर्यौँ पहिलो वर्ष हामी आइसकेपछि। र अर्को आर्थिक वर्ष 2080-81 मा 31,254को चेक जाँच गऱ्यौँ। र त्यसबाट केही चाहिँ कुराहरूको चाहिँ राम्रो आउटकम आयो। हुन त चाहिँ घर घरमै जाँदै गर्दाखेरि यो हाम्रो प्रेसर नाप जाँच गर्दै गएका छन् भन्ने कुरा पनि आयो। हाम्रो क्रिटिसिजम हेऱ्यौँ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा थप कार्यक्रमहरू पनि गर्दै गयौँ। तर त्यो बिपी जाँचले अपेक्षित परिणाम यति यति राम्रो ल्यायो कि त्यसपछि गाउँघरमा प्यारालाइसिस हुने बिरामीहरूको सङ्ख्या चाहिँ ह्वात्तै घट्यो र हाम्रो स्वास्थ्य संस्थामा आएर प्रेसरको औषधि खानेको सङ्ख्या बढ्यो। त्यो गुम्सिएर रहेको जो चाहिँ ब्लड प्रेसरको समस्या थियो त्यो चाहिँ हामीले चाहिँ त्यसलाई उजागर गऱ्यौँ र त्यसको चाहिँ के हदसम्म निदान हुने कुरातिर भएर केही चाहिँ हाम्रो कृष्णपुर स्वास्थ्य चौकीमा आएर केहीले उपचार लिनुभयो, केही चाहिँ रिफर भएर जानुभयो, त्यो परिणाम चाहिँ राम्रो देखियो। अन्य घर घरमै गएर हाम्रा स्वास्थ्यकर्मी ज्यूहरूले उहाँलाई यो रोगको उपचार यो अस्पतालसम्म हुनसक्छ भन्ने कुराको पनि जानकारी गराउनु भयो। त्यसले पनि समाजमा हरेक खालको यो स्वास्थ्य सम्बन्धी, सरसफाइ सम्बन्धी चेतना पनि फैलिने काम भएको छ यो कार्यक्रमबाट र यसको राम्रो आउटकम आएको छ। त्यो कुरा मैले एकदम यो उद्घाटन सत्रमा जानकारी गराएँ। अब हामीले किन यस्ता कार्यक्रम थाल्यौँ, कृष्णपुर नगरमा स्वास्थ्यको कार्यक्रमलाई किन महत्त्व दिएको छ भन्ने कुराहरू कसैले चाहिँ हामीलाई चाहिँ स्टन्ट भनिदिन्छन्, कसैले के भनिदिन्छन्, तर यो स्वास्थ्यको सर्वसुलभता हुनुपर्ने र यो गुणस्तरीय हुनुपर्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। र हाम्रो जस्तो यो ग्रामीण भेगको नगरपालिका र ग्रामीण भेगको बस्ती, यसमा यो स्वास्थ्यको चाहिँ सर्वसुलभता ग्रामीण अर्थतन्त्रसँग जोडिएको छ। हाम्रो यहाँ मुक्त कमैयाको बस्ती छ, आरक्षी पीडितहरूको बस्ती छ, सुकुम्बासीहरूको बस्ती छ, 37% आदिवासी जनजाति भएको बस्ती हो, 15% दलितहरूको बस्ती छ। र यो कुरा चाहिँ के छ भन्दाखेरि अब सबैले चाहिँ पैसै तिरेर औषधि गर्ने अवस्था छैन र उहाँहरूले चाहिँ बिरामी हुँदै गर्दाखेरि पैसा तिर्नुभयो भने जस्तै एकजना मानौँ लेबर मान्छेले 20 दिन काम पाएर तपाईँ 14-15 हजार रुपियाँ कमाउँछन् र उनको चाहिँ पैसा स्वास्थ्यकै नाममा खर्च हुने अवस्था आयो, शिक्षाकै नाममा खर्च हुने अवस्था आयो। शिक्षामा पनि हामीले यही खालका कार्यक्रमहरू ल्याएका छौँ भने के हुन्छ त, उनको गोजी रित्तो हुन्छ। त्यसपछि त्यसको इम्प्याक्ट खानेकुराहरूमा पर्छ, पोषणमा पर्छ, बच्चाको पठन पाठनमा पर्छ, उनीहरूले लगाउने कपडामा पर्छ, लुगाफाटोमा पर्छ। त्यस कारण यही कुरालाई मध्यनजर गरेर कृष्णपुर नगरपालिकाले कृष्णपुर स्वास्थ्य चौकीमा हामीले चिकित्सक सहितको 24 घन्टे स्वास्थ्य सेवा दिएका छौँ। सबै कुराहरू निःशुल्क, ल्याबहरू पनि निःशुल्क गरेका छौँ हामीले। हाम्रो चाहिँ कृष्णपुर नगरपालिकाकोमा हामी यो स्वास्थ्य चौकीमा डेङ्गुको चाहिँ चेक जाँच निःशुल्क गर्छौँ, स्क्रब टाइपसहरूको चेक जाँच निःशुल्क गर्छौँ र त्यो चेक जाँचका लागि अन्य सस्तो र सार्वजनिक संस्थाहरूमा, सरकारी संस्थाहरूमा गए पनि 1000 रुपियाँभन्दा बढी लाग्छ यो चेक जाँच। र यो चाहिँ फेरि गरिब बस्तीहरूमा बढी देखिन्छ यो कुरा। र हामीले हरेक चाहिँ घरका मान्छेसँग 1000 रुपियाँ लिँदै गर्ने हो भने तिनको आर्थिक अवस्था के हुन्छ? त्यसकारण त्यसलाई हामीले निःशुल्क चेक गर्छौँ कृष्णपुर नगरपालिकामा। ब्लड चेकहरू, सिबिसी चेकहरू निःशुल्क गर्छौँ, युरिन चेकहरू निःशुल्क गर्छौँ। र हाम्रो चिकित्सकले, एमबिबिएस डाक्टरले प्रिस्क्राइब गर्ने औषधिहरू पनि हामी निःशुल्क उपलब्ध गराउँछौँ। हाम्रो यहाँ चेक जाँच गर्ने आउने बिरामीहरू जो पनि हुनुहुन्छ कृष्णपुर नगरपालिका, कृष्णपुर नगरपालिकाभन्दा बाहिरका पनि। र हामीले कृष्णपुर नगरपालिकाले हाम्रो अघि रतनजीले भन्नुभयो 4पल्ट टेन्डर गरेका छौँ औषधि यसपालि, यस आर्थिक वर्षमा मात्रै। हाम्रो 55 लाखको बजेटलाई हामी 1 करोड 20 लाखभन्दा बढीको औषधि किन्छौँ। 55 लाखको टेन्डर गऱ्यौँ, 19 लाख कतिमा त्यो औषधि आयो, त्यो पैसा बच्यो। अझ त्यसलाई टेन्डर गऱ्यौँ, एवं रीतिले हामी 1 करोड 20 लाखभन्दा बढीको औषधि हामीले छुट्याएको पैसाबाट किन्छौँ। र त्यो औषधि चाहिँ हामी के गर्छौँ त सबै हाम्रो स्वास्थ्य संस्था मार्फत निःशुल्क उपलब्ध गराउँछौँ। हाम्रो यो स्वास्थ्यका चाहिँ यो कार्यक्रम मात्र होइन, स्वास्थ्य संस्थाहरू पनि भौतिक रूपमा पनि डेभलप गर्न खोजेका छौँ हामीले। धेरै चाहिँ स्वास्थ्य संस्थाहरू हामीले जस्तै वार्ड नम्बर 4मा, वार्ड नम्बर 6मा, वार्ड नम्बर 8मा बर्थिङ सेन्टर, केही हामीले चाहिँ यो खोप केन्द्रहरू पनि निर्माण गर्यौँ। र कृष्णपुर नगरपालिकाको स्वास्थ्यको तपाईँको चाहिँ दरबन्दी भनेको 15 जनाको मात्रै हो। 3 जना हाम्रो स्वास्थ्य शाखामा, 6 जना हाम्रो रैकवाली स्वास्थ्य चौकीमा, अब यो 6 जना हाम्रो कृष्णपुर स्वास्थ्य चौकीमा र त्यसबाहेकको व्यवस्थापन कृष्णपुर नगरपालिकाले गर्छ, जो कि हरेक वर्ष बेरुजु जस्तो आउँछ। स्वास्थ्यकर्मीहरूलाई राखेका छौँ, त्यो अडिटरहरू आउनुहुन्छ मलेखुको, त्यसलाई बेरुजु टिपेर जानुहुन्छ सैद्धान्तिक बेरुजु। अब त्यो गत वर्ष पनि आयो, विगतमा पनि आयो, अब यस वर्ष पनि कार्यक्रम सञ्चालन गरेका छौँ। अब त्यसलाई राजनीति गर्नेहरूले एकजना चाहिँ कुनै ठुलै नेता सोच्नेले चाहिँ हिजो फेसबुकमा हालेका थिए, कृष्णपुर नगरपालिकाको 4 करोडभन्दा बढीको बेरोजु भनेर हालेका थिए। तल कमेन्ट पनि हेर्दै थिएँ र यी खानै आएका हुन् कि भन्ने खालको चाहिँ कमेन्ट थियो। तर त्यसो होइन, हाम्रो 1 करोडभन्दा बढी बेरोजु यही स्वास्थ्यको चाहिँ जो तलब हो त्यहीँबाट आउँछ। अब त्यो गर्नु पऱ्यो कार्यक्रम। 12वटा स्वास्थ्य इन्स्टिट्युट हाम्रो 15 जनाका भरमा चलाउन सक्दैनौँ, त्यो पनि 3 जना हाम्रो चाहिँ स्वास्थ्य शाखामै हुन्छन्। र केही स्कुलहरू बनाउँछौँ, त्यो आर्थिक वर्षभित्र सकिन्न, त्यो पनि बेरोजु लेखिन्छ। केही घट्ने बेरोजुहरू पनि हुन्छन् र केही तिर्नुपर्ने बेरोजुहरू पनि औँल्याएर गएका हुन्छन्, त्यो गर्छौँ। र त्यसलाई पनि हामी चाहिँ असुल उपर गर्नुपर्ने कुराहरू पनि असुल उपर गर्छौँ। त्यसकारण चाहिँ यो कसले के गर्छ भन्ने र यो कसरी चाहिँ यो कसरी मार्किङ पाइन्छ भन्ने कुराको प्रवाह गर्नुभन्दा पनि कसरी सर्वसुलभ स्वास्थ्य पुर्याउने कुरामा हाम्रो ध्येय छ। हाम्रो यहाँ एउटा एम्बुलेन्स थियो, ऊ ठिक्क भएको थियो। आज 3टा एम्बुलेन्स हामीसँग छ, भ्याइ न भ्याइ छ। किन छ भने हामीले गर्भवती महिलाहरूको लाई चाहिँ घरबाट चाहिँ फ्री एम्बुलेन्सको चाहिँ सुविधा दियौँ। हाम्रो यहाँबाट रिफर हुने बिरामीलाई हामीले फ्री गऱ्यौँ। बाटोमा कुनै पनि दुर्घटना भएको छ भने सिधै अस्पतालसम्म लैजाने कुरा हाम्रो निःशुल्कमा छ। र केही चाहिँ एकदमै गरिब हाम्रो चाहिँ तपाईँ चाहिँ एकदम बुजुर्गहरू, बच्चाहरू, त्यस्तो केही क्राइटेरिया हामीले एम्बुलेन्स पनि निःशुल्क बनाएका छौँ। र यो नागरिकसँग मेयर कार्यक्रम हामी गर्दैछौँ। यो यस वर्षको चाहिँ 15 लाखको कार्यक्रम हो। त्यसमध्ये हाम्रो 8 जना स्वास्थ्यकर्मीहरूको तलब पनि, औषधि पनि किन्नुपर्ने, अनि हामीले चाहिँ 100 रुपियाँ चाहिँ यो काम अवधिभरिमा 100 रुपियाँ उहाँहरूलाई चाहिँ बाटो खर्च दिन्छौँ। अब त्यो सम्बन्धित जुन जुन वडामा जानुहुन्छ त्यहाँ खाजाको पनि आवश्यकता होला, के के होला भनेर। अब त्यो भत्ता पचाउनलाई गरेका कार्यक्रम हो भनेर चाहिँ फेस उहाँलाई पनि देखिन्छ। अब यो समाजलाई यसले हामीलाई त केही फरक पर्ने होइन त, यो समाज अतिरञ्जित हुन्छ यस्ता कुराहरूले, यस्ता कुराले गर्दाखेरि भन्ने कुरा। र यहाँ हामीले रेबिजको भ्याक्सिन ल्याउँछौँ, हामीले आयुर्वेद पनि चलाएका छौँ, त्यो पनि निःशुल्क छ। निकट भविष्यमा सर्पदंश उपचार केन्द्र पनि बनाइरहेछौँ हामी, सकेसम्म त्यो यसै आर्थिक वर्षभित्र हामी गर्छौँ भन्ने मान्यता छ। प्रदेश सरकारसँगको सहकार्यमा सर्पदंश उपचार केन्द्र बनाइरहेछौँ। सर्पदंशको कुरा किन यो गर्न खोज्यौँ, उपचार सेन्टर त अन्त छ भन्दाखेरि सर्पदंशको कुरा के रहेछ भन्दाखेरि आधा घन्टाभित्र सर्पले टोकेको बिरामीलाई स्वास्थ्य संस्थामा पुर्याउन सक्यो भने त्यो बिरामीको राम्रो हुने चान्सेस एकदम हाई हुँदो रहेछ। त्यसकारण नजिकैको बिरामीलाई छिटो उपचार किन नगर्ने त, बचाउने रेट किन नबढाउने भनेर त्यसमा पनि हामी गर्न खोज्दैछौँ। अन्य हामीले गर्ने स्वास्थ्य शिविरहरू त हाम्रो छँदैछन्, आँखाको शिविरहरू, विशेषज्ञ सेवा शिविरहरू कृष्णपुर नगरपालिकामा हामीले गरेको छौँ। र चाहिँ ठुलो भूगोल भएको नगरपालिका, कञ्चनपुरको सबभन्दा ठुलो भूगोल भएको नगरपालिका र जनसङ्ख्या पनि दोस्रो ठुलो नगरपालिका भएको कारणले अलिकति चुनौती चाहिँ छ, सीमित साधन स्रोतमा काम गर्ने कुराको चुनौती छ। र हामी यस वर्ष चाहिँ अझ यसलाई चाहिँ परिष्कृत गरेर घर घरमै गएर चाहिँ त्यो गत वर्षहरूको भन्दा यस वर्ष चाहिँ हामीले युरिनबाट चाहिँ सुगर पनि चेक गर्ने, किडनीको बिरामीहरूको पनि पत्ता लगाउने, सुगरमा चाहिँ त्यो के अरे युरिनमा चाहिँ ब्लड छ कि छैन, प्रोटिनहरूको पोजिसन के छ त्यो पनि चेक गर्ने हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरूले गर्नुहुने यसपालि घर घरमै गएर। अलिकति समस्या छ, ठ्याक्कै स्वास्थ्यकर्मीको कर्मीहरू भएको बेला अब कामकाजी छ, घरबाट चाहिँ बाहिर जानुपर्ने छ, कहीँ भेटिनुहुन्न घरमै। र हाम्रो स्पष्ट कुरा छ, हाम्रो स्वास्थ्यकर्मीहरूले एकपल्ट त्यो घरमा पुग्नै पर्ने हुन्छ। कुनै घर छोडेको चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूले चाहिँ हामी कहाँ रिपोर्ट आयो भने त्यो अपराध मानिनेछ र त्यसो भए पनि छैन। अब नभेटिएपछि नजिकको स्वास्थ्य संस्थामा जाने कुराहरू हामीले भनेका छौँ, त्यो गरेका छौँ। नजिकै भयो भने दोहोऱ्याएर जाने कुराहरू पनि गरेका छौँ र त्यो सबै हिस्ट्री ल्याएर आउने कुरा गरेका छौँ। त्यहाँ अन्य बिरामीहरू के छन्, बिरामीहरूको पोजिसन के छ, बच्चाहरूको पोजिसन के छ, त्यो सबै कुराहरू पनि हाम्रो स्वास्थ्य कर्मीहरूले त्यो स्वास्थ्य र सरसफाइ सम्बन्धी कुराहरू पनि गर्नुहुन्छ हाम्रो घर घरमै गएर। त्यसकारण यो प्रत्यक्ष चाहिँ हाम्रो घर घरमै गएर यो चेक जाँच गर्ने कुराले चाहिँ हाम्रो चाहिँ कृष्णपुर नगरपालिकाको स्वास्थ्यमा चाहिँ एकदम ड्रास्टिक चेन्ज ल्याएको छ र यो कार्यक्रम निरन्तर हुनेछ। र हामीले चाहिँ यो कार्यक्रमको पैरवी त मैले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य विभागमा पनि गरेको हुँ, डक्टरहरूसँग त्यहाँ डिजीसँग राखेर त्यहाँ पनि यो कार्यक्रमको विषयमा गरेको हुँ। र कृष्णपुर स्वास्थ्य चौकी एउटा मात्र यस्तो स्वास्थ्य चौकी हो देशमा जसले चिकित्सक राखेर चाहिँ 24 घन्टा सेवा दिन्छ, त्यो स्वास्थ्य चौकी हो कृष्णपुर स्वास्थ्य चौकी। त्यसकारण अब चाहिँ यो बच्चाहरू जन्मिने कुरा, अब केही चाहिँ भ्रूणमा चाहिँ बच्चीहरू चाहिँ भयो भने चाहिँ यो गर्भपतन गर्ने चान्सेस बढ्यो भन्ने कुरा आयो, त्यसलाई कसरी सम्बोधन गर्ने भन्यो। अब छोरी बच्चा जन्म्यो भने उसलाई चाहिँ अलिकति जनचेतना गर्न खोज्यौँ र 3000 रुपियाँ चाहिँ उनको जन्मेकै बच्चाको खातामा राख्ने गरी कार्यक्रमहरू ल्यायौँ। र त्यसरी चाहिँ परिमार्जित हिसाबले चाहिँ हामीले स्वास्थ्य सेवा दिइरहेको छौँ कृष्णपुर नगरपालिकामा।